नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, मधेस सरकार परिवर्तन भएको छ। मधेस सरकारको नेतृत्वमा जनमत पार्टीले मुख्यमन्त्रीको जिम्मेवारी पाएको छ। के जनमत पार्टीले मधेस सरकारको नेतृत्व गर्न सक्ला त? यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री समेत रहनुभएका माननीय अब्दुल खान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
मधेस प्रदेश सरकार परिवर्तन भएको छ, मधेस सरकारको नेतृत्व निश्चित भएको छ, यहाँहरूले मुख्यमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। नयाँ सत्ता समीकरणसँगै यहाँको अनुभव चाहिँ के रहेको छ अहिले?
जनमत पार्टीले अहिलेसम्म उठाइरहेका कुराहरू, मधेस प्रदेशका विभिन्न कालखण्डमा भएका विभिन्न प्रकारका दुरुपयोगका घटनाहरू, हैन, साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर त्यहाँ भएका विभिन्न अनियमितताहरू, कहीँ दलितहरू कुट्ने, महिला हिंसा हुने, त्यस्ता विभिन्न प्रकारका जुन मधेसभित्रका गतिविधिहरू हुन्, जसको कारणले गर्दा अहिले मधेस देशकै सबभन्दा पिछडा ठाउँ रहेको देखिन्छ, हैन। त्यो हिसाबले हेर्दाखेरि जनमत पार्टीको नेतृत्वमा यो सरकार गठन हुन लागेको आज। अब यो भनेको तपाईँको जनताले चाहेको, जनताले रुचाएको, हैन, यो जनताको मुख्यमन्त्रीको रूपमा जनमत पार्टी को मुख्यमन्त्री नै जनताको मुख्यमन्त्री साबित हुने चाहिँ कोसिस गर्नुपर्छ र हुनुपर्छ। अन्तमा हाम्रो खासमा यसमा नयाँ अनुभव भन्ने केही छैन, हैन। यो भनेको सामान्य प्रक्रिया हो, तर जनताको जुन जीवनसँग जोडिएका कुराहरू छन्, घाँस बाँस कपासका कुराहरू छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन्, रोजगारीका कुराहरू छन्, यसमा कहीँ न कहीँ हामी उहाँहरूभन्दा उत्कृष्ट भएर देखाउँछौँ। जनमत पार्टीले र यो समग्र कोलिएसनको सरकारले उत्कृष्ट भएर काम गर्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर, केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै यसको असर चाहिँ प्रदेशमा, सङ्घीय सरकारमा पर्ने गरेको छ। अब यहाँहरूको नयाँ सत्ता समीकरणसँगै स्थायी हुने आधार चाहिँ के रहेको छ, कसरी अगाडि बढ्नुहुन्छ?
यसमा खास गरिकन तपाईँको यो नहुनुपर्ने, हैन, संहिताको अभ्यास हो, यो पूर्णता पाइसकेको छैन, हैन, र सङ्घीय प्रदेशहरू चाहिँ पूर्ण स्वायत्त भइसकेका छैनन्। अहिले सबै कुराहरू केन्द्रबाट शासित र केन्द्रबाट अपरेट भएको नाताले गर्दा यस्तो अवस्था सिर्जना हुन सक्छ। त्यो नहुने होइन अहिले, तर यो नहुनुपर्ने, जस्तै सङ्घमा जुन प्रकारको कोलिएसन छ प्रदेशमा पनि त्यही हुनुपर्छ भन्ने छैन, किनभने सङ्घ पनि एउटा सरकार हो, प्रदेश पनि एउटा सरकार हो र स्थानीय पनि एउटा सरकार हो। प्रदेश एउटा सरकार भइसकेपछि उसको पनि आफ्नो हिसाबले सरकार बनाउन सक्ने, आफ्नो हिसाबले सरकार चलाउन सक्ने, आफ्नो हिसाबले नीतिहरू प्रस्तुत गर्न सक्ने, आफ्नो भित्र भएका विभिन्न संरचनाहरू आफै चाहिँ सञ्चालन गर्न सक्ने उसँग त्यो पावर हुनुपर्छ। तर अहिले हामीसँग संहिताको त्यति अभ्यास भइसकेको छैन। त्यो हिसाबले गर्दा वास्तवमा तपाईँले भने जस्तै सङ्घमा परेको प्रभाव, सङ्घमा देखा परेको असर, सङ्घमा देखा परेका साइनहरू त्यो पक्कै नै त्यो प्रदेश सरकारहरूमा देखा पर्छ, त्यो स्वाभाविक।
करिब करिब 16 वर्षपछि यहाँहरूले मधेस प्रदेशको नेतृत्व गर्ने अवसर पाउनु भएको छ, होइन? यो बीचमा पक्कै पनि जनताहरूले आशा अपेक्षाहरू त पक्कै पनि गरेका होलान् यहाँहरूसँग। एजेन्डागत हिसाबले हेर्दाखेरि धेरैजसो पार्टीका आम मानिसको मुख्य समस्यालाई नै केन्द्र राखेको हुन्छ। अब यहाँहरूले जसपालाई आउट गरेर यहाँहरू इन हुनुभएको छ। अब यहाँहरूको मुख्य एजेन्डा चाहिँ के हुन सक्छ?
पहिलो कुरा त जसपालाई आउट गरेर भन्ने कुरा छैन, हैन। जसपाको सरकार थियो, योभन्दा पहिला पनि थियो, अहिले पनि निरन्तर थियो, हैन। अब जनताको चाहना अनुसार सरकार परिवर्तन हुनुपर्छ भन्ने कुरा हो र कोलिएसन पनि त्यही हिसाबले बनेको रहेछ, हैन। त्यसकारण अब जसपा अहिले प्रतिपक्षको रूपमा बस्छ या समर्थन गर्छ, त्यो त अहिले त्यो चलिरहेकै कुरा हो, हैन। तर पनि हामी जसपालाई र अन्य जुनसुकै प्रतिपक्षी दलहरूलाई त्यसरी बाइकाट गर्ने होइन। उहाँहरूको समर्थन सहयोग, उहाँहरूको रचनात्मक सहयोग, उहाँहरूको समर्थन सबै कुराहरूमा लिएर सरसल्लाहकै हिसाबले अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हैन, कसैले म नै गर्छु, म नै मात्र हुँ भन्ने हेक्का गरेर कहीँ पनि केही गर्न सकिँदैन। सबै सहमति, सहकार्य, कोअपरेसन, कोअर्डिनेसन गरेर नै अगाडि बढ्न सकिन्छ। त्यसबाट नै विकास सम्भव छ, पहिलो कुरा। दोस्रो कुरा, मधेसमा वास्तवमा मधेसमा मात्र होइन, देशभरिमै जनता अपेक्षा, जनताको चाहना भनेको धेरै ठुलो कुरा छैन क्या। जनताले के अहिले खोजिरहेछ भने मेरो बच्चालाई अलिकति राम्रो शिक्षा होस् र त्यो पाएको शिक्षाबाट उसले केही गर्न सकोस्, एउटा चाहना। अर्को स्वास्थ्य सेवा अलिकति राम्रोसँग पाइदियोस्, 6-6 महिना चाहिँ बिरामीलाई अपरेसनको लागि लाइनमा नबस्नु परोस्, हैन, आइसियुहरू भेटिहालोस् भन्ने जनताको चाहना। गुणस्तरीय स्वास्थ्य र शिक्षा हुनु पर्यो। त्यस पछाडि सानो ठुलो जस्तो सुकै भए पनि रोजगारी हुनु पर्यो, हैन, काम नगरिकन मान्छेले आफ्नो जीवन कसरी चलाउने, हैन। त्यसकारण आम जनताको चाहना भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, त्यस पछाडि किसानहरूको समस्या समाधान, यही न चाहेको छ। समयमा मलखाद पाइदिनु पर्यो, बिउ बिजन पाइदिनु पर्यो, सिँचाइ भइदिनु पर्यो, त्यसको लागि बजार भइदिनु पर्यो, हैन, कृषि उसको लागि। यति कुराहरू, मिनिमम कुराहरू यदि हामीले जनतालाई दिन सक्यौँ भने जनता एकदम सन्तुष्ट हुन्छ।
तर सरकार परिवर्तनशील भइरहेको कारणले गर्दाखेरि मैले यहाँलाई भने सरकार सञ्चालन गर्न त पक्कै पनि चुनौती छ।
जनताको चाहना त्यही हो।
अझ यहाँहरू त टुक्रा टुक्रा मिलेर समीकरण हुनुभएको छ। जनतालाई विश्वस्त पार्ने आधार त यो यो हो भनेर भन्न सक्नु पर्यो नि।
पहिलो कुरा चुनौती त छ, एकदम म सुरुमै भने चुनौती पनि छ तर अवसर पनि छ। हेर्नुहोस्, यो छैन कि हामी 5 वर्षै बस्नुपर्छ। जब यो गठबन्धनको सरकार हुन्छ भने कतिखेर के हुन्छ कुनै ठेगान छैन, यो म स्पष्ट भन्न चाहन्छु, हैन। यो सङ्घमा पनि त्यही हालत छ, प्रदेशहरूमा पनि त्यही हालत छ। कसैको स्पष्ट बहुमत नआइसकेपछि जनताले पनि यो कुरा बुझिदिनुपर्छ, यो पहिलो कुरा। दोस्रो कुरा, जति दिन आफू ठाउँमा बसिन्छ त्यति दिनसम्म पूर्ण इमान्दारिताको साथ चाहिँ काम गरिदिनुपर्छ। सानो काम भए पनि, छोटो समय भए पनि सानो काम गरेर देखाइदिनुपर्छ ताकि त्यो स्मरण रहोस्। म त त्यही मध्य प्रदेश सरकार बन्दैछ हाम्रै पार्टीको नेतृत्वमा, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू 1 महिना बस्नुहोस्, 2 महिना बस्नुहोस्, त्यो ठुलो कुरा छैन, तर एउटा छाप छोडेर निस्किनुहोस् त्यहाँबाट।
यहाँले भनेको जस्तै मधेसमा जनमत चौथो दल छ, यहाँले पनि भनिसक्नुभयो। चौथो दल तपाईँहरू सरकारको नेतृत्व गर्न चाहिँ किन तम्सनुभयो? जनताको मतले त यहाँहरूलाई दिएको छैन नि त।
जनताले जसपाभन्दा बढी चाहिँ हामीलाई लोकप्रिय मत, समानुपातिक मत जनमतलाई दिएको छ। त्यो आँकडाले पनि त्यही देखाउँछ, उहाँभन्दा बढी जनमतको मत छ एउटा, हैन।
13 लाख। हजुर हजुर।
त्यस पछाडि दोस्रो आधार के छ भने त्यहाँ चौथो पार्टी भए तापनि, हैन, यदि मधेसकै केन्द्रित दलहरूको गणना गर्नुहुन्छ, मिलाएर गर्नुहुन्छ भने सबभन्दा ठुलो भएर आउँछ, हैन, मधेस केन्द्रित दलहरूकै सङ्ख्या सबभन्दा ठुलो हुन आउँछ। दोस्रो। तेस्रो के छ भने योभन्दा पहिला जसपाले लगभग 5 वर्ष पहिला कन्टिन्यू गर्यो, अहिले पनि सम्भवतया 2 वर्ष 2.5 वर्ष हुन नै लाग्यो, हैन, 2 वर्ष हुन लाग्यो, यो पनि कन्टिन्यू उहाँहरूको सरकार भयो। यति हुँदा पनि त्यहाँ के भयो भने जुन समस्याहरू थिए झन् बढी समस्याहरू थपिन थाले।
जनमतलाई पनि सत्ताको बार्गेनिङको खेलमा रहेको हो भनेर त जनताले नै भनिरहेका छन् र यहाँहरूको कुराहरूले पनि त देखिसकेकै हो नि त।
हेर्नुहोस्, सत्ताको बार्गेनिङ मैले भनिसकेँ, जब कसैको स्पष्ट बहुमत हुँदैन तब सत्ताको बार्गेनिङ हुन्छ भने, र सत्तामा नगइकन हामीले चाहे अनुसार समस्याको सम्बोधन गर्न सकिँदैन, हैन। सडकबाट जे जति आवाजहरू उठाउनु पर्ने, सदनबाट जे जति आवाजहरू उठाउनु पर्ने त्यो त हामी उठाइ नै रहेछौँ। 10 वर्षदेखि हामी सडकमा आन्दोलन पनि गरिरहेछौँ, हामीहरू पटक पटक हिरासतमा पनि गएका छौँ, हामी पटक पटक लाठी पनि खाएका छौँ, हैन। हामी पदमा हुँदा पनि, सभापति हुँदा पनि हिरासतमा गएका छौँ, हैन। भने त्यो सडकबाट मात्रै समस्याको सम्बोधन हुन सक्दैन, त्यसको निम्ति सरकारमा जानुपर्छ। यो बार्गेनिङ होइन, यो सबैको आफ्नो अधिकार हो, सबै पार्टीको। जसको एकजना मान्य छ कुनै पार्टीको एकजना सांसद हुनुहुन्छ भने उहाँहरूको पनि त्यो प्रकारको एउटा डिमान्ड गर्ने उहाँहरूको पनि राइट हो, म पनि सरकारमा जाउँ, म पनि केही गरौँ। किनभने जनताले जिताएर पठाएपछि वा जनताको इच्छा भनेको सरकारबाट बाहिर बसुन् या भित्र बसुन् त्यो चाहना होइन। जनताको चाहना के हो, हाम्रो काम कसरी होस्। एउटा कल दिनको लागि पनि तपाईँ सरकारमा जानुपर्छ, बाहिर बसेर, रोडमा बसेर, सदनमा मात्रै प्रतिपक्षमा बसेर त्यो गर्न सकिँदैन। त्यो हिसाबले समग्रमा रूपमा हेर्नुहुन्छ भने त्यो सत्ता लोलुपता मात्र होइन, यो हाम्रो राइट हो र हामीले त्यहाँ सत्तामा गएर के गर्नुपर्छ, जनताको निम्ति के गर्नुपर्छ भन्ने हाम्रो सोच।
यो सरकार परिवर्तन जनताको चाहना हो भन्ने आधार चाहिँ जनमतको चाहिँ के छ त?
सरकार परिवर्तन होस् नहोस् त्यो जनताको चाहना होइन भनिसकेको छु। जनताको चाहना यति मात्रै हो कि हामी कहाँ भएका समस्या कसरी समाधान, अब यो कोलिएसनको गठबन्धनको सरकार भएपछि कहिले के हुन्छ कहिले के हुन्छ त्यो निश्चित हुँदैन। त्यसकारण हामीले त्यहाँ एकचोटि ट्रायल गरिसकेछौँ, त्यहाँको सरकारमा गएर बसेर काम गरेर ट्रायल गरिसक्यौँ। अब के गर्न सकिन्छ भने अब मुख्य ठाउँमा जहाँबाट त्यहाँ रोक लगाइन्छ, जहाँबाट काम गर्न अनुमति दिइँदैन, काम गर्ने त्यहाँबाट वातावरण बनाइँदैन, त्यो ठाउँमा अहिले जनमत पार्टी पुगेको छ। यो जनताले यति विश्वास गर्नुपर्छ कि योभन्दा पहिला भएको सरकारको तुलनामा 100% राम्रो काम हुन्छ। म यो तपाईँलाई पनि विश्वास दिलाउन चाहन्छु र समग्र देशका जनतालाई विश्वास दिलाउन चाहन्छु।
मैले यसै सन्दर्भमा भन्न चाहे, मधेसका उपेन्द्र यादव र तपाईँको दलबीच राजनीतिक प्रतिस्पर्धा प्रतिशोध भन्दाखेरि पनि व्यक्ति व्यक्ति बीचको लडाईँ देखिन्छ कि उपेन्द्र यादव र पार्टी अध्यक्ष, यहाँको पार्टी अध्यक्ष सीके राउत।
जनमत र जसपाको खासमा जनाधार एउटै ठाउँमा भएकोले, अर्को जनमतको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउत र जनता समाजवादी पार्टीको अध्यक्ष माननीय उपेन्द्र यादवज्यूको खासमा क्षेत्र एउटै भयो हैन, एउटै ठाउँमा निर्वाचन लड्नुभयो दुवैजना। त्यो हिसाबले अलिकति कम्पिटिसनको हिसाबले गर्दाखेरि त्यो मित्रवत प्रतिस्पर्धा भयो। तर यति ठुलो अरूले भने जस्तो बाहिर देखाए जस्तो त्यस्तो कुनै त्यस्तो फाइटै पर्ने खालको त्यस्तो कुनै सम्बन्ध बिग्रेको छैन। हेर्नुहोस् होइन, उहाँहरूको सरकार हुँदाखेरि हामी पनि सरकारमा बसेकै हौँ, उहाँहरूको नेतृत्वमा हामी सरकारमा बसेको हो भने त्यस्तो केही छैन। अब प्रतिस्पर्धा एउटै ठाउँबाट जनाधार बढी भएको नाताले प्रतिस्पर्धा हुनु स्वाभाविक हो र हुनु पनि पर्छ, भइरहेको छ। त्यो हिसाबले अलिकति मात्र देखिएको थियो।
जनमत पार्टीकै कुरा गर्दाखेरि जनमत पार्टी चाहिँ केन्द्रमा नरहने, सरकारलाई असहयोग गर्ने, त्यहाँबाट बाहिरिने, तर मधेसमा मात्र यहाँहरू केन्द्रित हुने, यसलाई चाहिँ हामीले कसरी बुझ्ने, आम जनताले चाहिँ कसरी बुझ्ने?
जनमत पार्टी केन्द्रबाट बाहिर्ने, प्रदेशमा रहने हैन, प्रदेशमा बाहिर्ने केन्द्रमा रहने जुन हजुरको आशय हो प्रश्नको, यसमा खास के छ भने हामीहरूभित्र पनि एक प्रकारको मानसिक रूपमा उथलपुथल छ वास्तवमा हामीमा। किनभने हामीले जुन प्रकार जनताले हामीलाई पठायो त्यो हिसाबले हामी काम गर्न सकिरहेका छैनौँ। वास्तवमा पुरा इमान्दारीको साथमा भन्दैछु, सुन्नुहोस्,
तर झट्ट हेर्दाखेरि त सत्ता चलखेलका लागि मरिहत्ते गरेको जस्तै देखिन्छ।
होइन, म त्यही भनिरहेको छु, मैले भनिरहेको छु हामीभित्र पनि एक प्रकारको उथलपुथल छ होइन, एक प्रकारको चाहिँ हुडहुडी छ। के छ भने हामी यहाँ आइसकेपछि जनताले विश्वास गरेर पहिलो चोटिमा एउटा राष्ट्रिय पार्टीको रूपमा बनाइसकेर यहाँ पठाइसकेपछि केही न केही त गर्नुपर्छ। त्यो कहाँबाट पुरा गर्न सकिन्छ भने त्यो चाहिँ उथलपुथल हामीभित्र छ। त्यही भएर हामी कहिले प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षमा बसिसकेपछि यहाँ त जम्मा हामी 6 जना सांसद, हामी प्रतिपक्षमा नेपाली काङ्ग्रेस यति धेरै हुँदा पनि केही गर्न सकिरहेको अवस्था छैन खासमा भने हामी 6 जनाले के गर्न सक्छौँ भने कहिले प्रतिपक्षमा बस्छौँ, कहिले फेरि होइन सरकारमा जानुपर्छ है, केन्द्रको सरकारमा गएर केही गर्न सकिन्छ कि भने केन्द्रको सरकारमा जान्छौँ। केन्द्रमा जाँदाखेरि एउटा मन्त्रालयभन्दा बढी पाउँदैन हामी, अनि एउटा मन्त्रालयमा पाइसकेपछि त्यहाँभित्र विभिन्न समस्याहरू हुन्छन् हैन, विभिन्न प्रकारका बाधाहरू हुन्छन्, त्यसलाई चिरफार गरेर धेरै गर्न सकिँदैन भने त्यहाँ कहीँ छोड्नुपर्छ। त्यसमा होइन ल अब प्रदेशमा हाम्रो अलिकति बढी छ सङ्ख्या, त्यहाँ जाउँ भन्ने सोच हुन्छ, त्यहाँ पनि सरकारमा गइन्छ, त्यहाँका अब विभिन्न प्रकारका समस्याहरूले गर्दा कोलिएसनले गर्दा कहिले त्यहाँबाट बाहिरिने कहिले बस्ने भने यो प्रकारको एक प्रकारको उथलपुथल वास्तवमा हामीभित्र हो।
तर झट्ट हेर्दाखेरि यहाँहरूले चाहिँ मधेस मात्रै केन्द्रित देखियो कि कोशी प्रदेश बनाउन, लुम्बिनी प्रदेश बनाउन त्यति तपाईँहरू लालायित हुनुभएको देखिएन।
होइन, हामी त लुम्बिनी प्रदेशमा योभन्दा पहिला चाहिँ हाम्रो मन्त्री नै थिए, लुम्बिनी प्रदेशमा सामाजिक विकास मन्त्री नै थिए होइन। भने जहाँ जहाँ हाम्रो प्रेजेन्टेसन छ, हाम्रो उपस्थिति छ, त्यहाँ न हामीले के गर्न सक्छौँ त अहिले सरकारको निम्ति होइन, आवाज उठाउनको निम्ति त हामी हिमाल पहाड सबै ठाउँका आवाज उठाइरहेछौँ, सदनमा होस् या सडकमा होस्। तर अब भागबन्डाको हिसाबले गर्दा सत्तामा जानको निम्ति, सरकारमा जानको निम्ति हाम्रो उपस्थिति भएको ठाउँमा न हामी गर्न सक्छौँ भने हाम्रो लुम्बिनी र प्रदेश बाहेक छैन।
तर मधेस केन्द्रित दल अब जसपाले पनि त्यही गरेको छ, यहाँहरूको जनमतको लाइन पनि त्यही देखिएको छ, मधेसको सीमित घेराभित्र मात्रै यहाँहरू बस्न चाहिरहनु भएको छ।
होइन, हामी त कहाँ घेराभित्र बस्न चाहिरहेछौँ, त्यो होइन। यो एकदम ब्लेम जुन छ यो एकदम निराधार छ, यसको कुनै पनि आधार छैन। हामी मधेस प्रदेश मात्र होइन, हामी लुम्बिनी, कोशी, कर्णाली सबै ठाउँको हेर्नुहोस्, तपाईँले रेकर्ड उठाएर, सदनकै रेकर्ड उठाएर हेर्नुहोस्, सबै ठाउँको चाहिँ हामी समस्याको आवाज उठाइरहेका छौँ, कुरा गरिरहेका छौँ। तर मैले भनिसकेँ, हाम्रो जहाँ प्रेजेन्टेसन छ त्यहाँ न हामी भागबन्डा खोज्ने हो, त्यहाँ नै हामी सरकारमा जाने हो भने लुम्बिनी र मधेस प्रदेशमा हाम्रो मात्रै छ, त्यसकारण त्यहाँ चाहिँ हामी सरकारमा गइरहेछौँ, बाहिरिरहेछौँ, त्यहाँका समस्याहरूप्रति काम गरिरहेछौँ, त्यो मात्र हो।
मधेसको नेतृत्व त यहाँहरूले पाइसक्नु भएको छ, अब केन्द्र सरकारमा पनि सहभागी हुने हो त?
सहभागी त हुनैपर्छ। हामीले सरकारलाई विश्वासको मत यहाँ दिएकै छौँ, केन्द्रमा योभन्दा पहिला नै दिइसकेका छौँ, हैन। सरकारको स्थायित्व होस्, सरकारले केही गरोस्, केन्द्र सरकार जस्तो हुन्छ त्यस्तै नै यहाँ प्रदेश सरकार सञ्चालन छ, त्यसकारण सरकारको स्थायित्व भएर केही जनताको समस्या समाधान होस् भनेर हामी त्यही चाहना लिएर समर्थन दिएका छौँ, विश्वासको मत दिएका छौँ केन्द्र सरकारलाई।
मधेसको नाममा राजनीति गरेको करिब करिब 64 सालदेखि नै यहाँहरूले जनविद्रोह पनि गर्नुभयो। हालसम्मको कुरा गर्दाखेरि 8 देखि 10वटा मधेसवादी दलहरू आए, टुक्रा हुँदै जुट्दै फुट्दै समेत गर्दै आए, तर यहाँहरूले जनताकै नाममा मधेसकै मुद्दा उठाउँदै राजनीति गर्नुभयो। तर त्यही राजनीतिको आधारमा जो जसले राजनीति गरे उहाँहरू धनी भए, तर जनताको अवस्था जहाँको त्यहीँ रह्यो।
सङ्घीय सरकारले र यहाँ विभिन्न ठुला दलका नेताहरूले यो बुझिदिनुपर्छ कि मधेस नेपालको अङ्ग हो कि होइन, पहिला स्पष्ट गरिदिनु पर्यो। यदि नेपालको अङ्ग हो भने त्यहाँ मधेसवादी फलानो चिलानो भनेर गिनाउनु भन्दा पनि त्यहाँ सबैको दायित्व त्यत्तिकै हो कि त्यहाँको विकास होस्, समृद्धि होस्, त्यहाँको जनताहरूले समस्याबाट मुक्त हुन् भने सबैको चाहना हुनुपर्छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनसुकै दल हो, सबैको इच्छा हुनुपर्छ। तर यहाँ के छ भने त्यहाँ केही बिगड्दाखेरि, त्यहाँ समस्या आउँदाखेरि मधेसवादी दलहरूलाई ब्लेम लगाइदिने, तर सबभन्दा बढी भोट, सबभन्दा बढी सिट चाहिँ उहाँहरूले ल्याउने। अहिले हेर्नु त मधेसको सबभन्दा ठुलो पार्टी कुन हो त? एमाले हो, नेकपा एमाले हो, हैन? भने एमालेको पनि त उत्तिकै जिम्मेवारी छ, माओवादीको पनि उत्तिकै जिम्मेवारी छ, काङ्ग्रेसको पनि उत्तिकै जिम्मेवारी हो। अहिले दोस्रो ठुलो दल भनेको नेपाली काङ्ग्रेस भने त्यहाँको भोट चाहिँ उहाँहरूले लिने, हैन? तर ब्लेम त्यहाँ केही बिगड्दा, त्यहाँ समस्या आउँदाखेरि ब्लेम लगाइदिने कि मधेसवादी दलहरूले त्यहाँ 20 वर्षदेखि राजनीति गर्दैछन्, त्यहाँ 20 वर्षदेखि यो गर्दैछन् भने यस्तो छ भने 20 वर्षको निम्ति त्यो छुट्याइदिनु पर्यो न, ल ल फलानो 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 पार्टी यहाँ मात्रै चुनाव लड्ने, यहाँको समस्या समाधान गर्ने, यहाँ हामीहरू आउँदैनौँ भने उहाँहरूले स्पष्ट पारिदिनुपर्छ नि त।
मधेसमा विकासको अनुभूति चाहिँ किन हुन सकेन त?
हो, विकासको त्यहाँ मधेसमा विकासको अनुभूति नहुनु, विकास नहुनु यही कारण हो क्या, हैन?
20 वर्षदेखि राजनीति गरिरहनु भएको छ।
उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने, हैन? ठुलो दलले सानो दललाई भन्ने, ऊ एकले अर्को मधेसीको ट्याग लगाइदिने र म त्यहाँको त उहाँहरूले समस्या आयो भने उहाँहरूको कारणले आयो, त्यहाँ समाधान किन भयो? तर सबभन्दा बढी भोट उहाँहरूले ल्याउने, जुन मधेसमा मधेसको होइन, म राष्ट्रको हो, देशको पार्टी भन्नेहरूले त्यहाँबाट बढी भोट ल्याउने र त्यहाँ समस्याहरू यथावत राखिदिने। नत्र भने अहिले हेर्नु त दाइजो प्रथा कहाँ बढी छ? मधेसमै छ, हैन?
अभियसली
बालविवाह कहाँ बढी छ? मधेसमै बढी छ।
मधेसमै छ, भ्रष्टाचारमा अगाडि मधेसमै छ, मधेसमै छ।
गरिबी कहाँ छ? मधेसमै छ। भ्रष्टाचार बढी कहाँ छ? मधेसमै छ। विदेश जाने प्रवृत्ति कहाँ बढी छ? मधेसमै छ। भने यो समस्यालाई समाधान गर्नु के नेपाली काङ्ग्रेस, एमाले, माओवादीको जिम्मेवारी होइन? सबभन्दा ठुलो दल त्यहाँको हुने, भोट बढी लिने
बाहिरको नेता त अहिलेसम्म त्यहाँसम्म पुग्न सकेकै छैनन् भनेपछि मधेसको विकास नहुनुमा मधेसी नेताहरूकै मुख्य हात रहेको छ।
होइन होइन, यो त यस विषयमा त म मान्दैन। हेर्नुहोस्, मधेसी नेताहरूकै मात्र हात हो भनेर म एकदम 100% मान्दैन, किनभने मधेसी नेताहरूको कारणले गर्दा आज हामीहरू काठमाडौँमा पनि यसरी गर्वको साथ तपाईँसँग कुरा गरिरहेछौँ। यो पनि हामीले बुझ्नुपर्छ र सबैजनाले, मैले विभेदको कुरा गरेको छैन, तर यो कुरा हामी सबैले बुझ्नुपर्छ कि उहाँहरूले जब मधेसको आवाज उठाउनुभयो काठमाडौँमा, उहाँहरूले विभिन्न प्रकारका आन्दोलन गर्नुभयो र त्यहाँ सैकडौँ व्यक्तिहरूले शहादत दिनुभयो, त्यहाँ हजारौँ अपाङ्ग हुनुभयो, सैकडौँजना अहिले पनि जेलमा बसिराख्नु, त्यसको बावजुद बल्ल यो सरकारले, यो देशको सरकारले मतलब मधेसको चाहिँ नाम उच्चारण गर्न सक्यो, हैन? अहिले हामी यहाँ बसिरहेछौँ भने यो मधेसी नेताहरूले नै सबै बर्बाद पारिदिए, यो गलत तथ्य हो, यो गलत ब्लेम हो क्या। यो मधेसी नेताहरूभन्दा पनि जो आफूलाई देशवादी राष्ट्रवादी नेताहरू भनिराख्नु भएको छ उहाँहरूको बढी त्यो मानसिकताको कारणले गर्दा मधेस चाहिँ अहिले पिछडिएको अवस्थामा छ।
मैले यो सँगसँगै भ्रष्टाचारको कुरा जोड्दा जोड्दै मैले भन्न चाहेँ, यहाँले पनि अघि कुरा उठाउनु भएको थियो, पुरानो सरकार अर्थात् लालबाबु राउत मुख्यमन्त्री हुँदाखेरि त्यहाँ बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान अन्तर्गत करोडौँको साइकलमा भ्रष्टाचार भएको थियो। त्यो साइकलहरू अझै पनि अलपत्र अवस्थामै छ, अहिले पनि अनुसन्धान या छानबिनको दायरामा ल्याउन सकेको छैन, ती साइकलहरू अलपत्र नै रहिरहेका छन्।
यसको विषयमा सबभन्दा पहिले आवाज उठाउने नै जनमत पार्टी हो र तपाईँको बर्दिवासमा भएको कार्यालय जुन अख्तियारको कार्यालय छ त्यसलाई घेराउ गरेर होइन यो छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भनेर जनमत पार्टीले पहिलो पटक घेराउ गरेको हो। होइन यो भ्रष्टाचारमा लिप्त भएको जोसुकै होस्, लालबाबु राउतको मात्र नाम किन लिने, त्यहाँ त्यस्ता काण्डमा जोसुकै व्यक्ति हैन यदि संलग्न छ भने, यदि दोषी छ भने ऊमाथि कारवाही हुनुपर्छ भने जनमत पार्टीले पहिलोचोटि घेराउ गरेको अख्तियारलाई समाउनुपर्छ तपाईँले भनेर। हेर्नुहोस्, नेपालमा यो सायद इतिहासमै होला पहिलोचोटि कुनै राजनीतिक दलले गएर अख्तियारलाई घेराउ गरेर होइन यहाँ भ्रष्टाचार भइरहेछ, तपाईँले यसलाई समाउनु है, यो चाहिँ निगरानी गर्नु, अनुसन्धान गर्नु, छानबिन गर्नु भने पहिलोचोटि होला। अनि त्यो हिसाबले अहिले अब जनमत पार्टीको नेतृत्वमा सरकार आज बनिरहेको छ हैन।
पक्कै पनि। अब भन्नु हेर्नुहोस् न, त्यत्रो करोडौँको साइकलहरू अलपत्र परेका छन्, न त्यो प्रयोग हुन पायो होइन भन्नुहोस् त।
त्यस्ता घटनाहरूको
अब यसको अनियमितताको यहाँहरूको छानबिन हुन्छ कि हुँदैन होला?
एकदम हुन्छ, मयाले ती अनियमितताहरूको छानबिन हुन्छ। अब त्यो साइकलको मात्र होइन, जुनसुकै अनियमितता होस् र जुनसुकै व्यक्ति त्यसमा संलग्न किन नहोस्, त्यो छानबिन अब सुरु हुन्छ, पक्का हो।
भ्रष्टाचार न्यूनीकरणमा जनमतको भूमिका के हुन्छ?
अरू एजेन्डा मध्ये एउटा एजेन्डा नै हो भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, देश हुनुपर्छ, शून्य सहनशीलता चाहिँ भ्रष्टाचारमा हामी अपनाउनुपर्छ भन्ने सुरुदेखिको बटम लाइन जनमत पार्टीको रहेछ। त्यो हिसाबले हामी भ्रष्टाचारका जुनसुकै काण्ड, जुनसुकै फाइल अब खुल्छ र हामी चाहिँ भ्रष्टाचारमा लिप्त हुँदैनौँ, हामी भ्रष्टाचारका विरोधी हौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अहिलेको सरकारको समीक्षा यहाँले कसरी गर्नुहुन्छ? सरकार परिवर्तनशील छ, परिवर्तन हुन्छ भनेर पनि भनिरहेको छ, के भन्नुहुन्छ?
अहिले तत्कालै परिवर्तन हुने त्यस्तो कुनै प्रकारको सङ्केत म देखिरहेको छैन, किनभने जुन प्रकारको अहिले कोलिएसन छ सरकारको, केन्द्रदेखि लिएर प्रदेशहरूसम्म सबै पार्टीहरू, ठुला दलहरू, ठुला यो कोलिएसनका घटकहरू सबै कहीँ न कहीँ इङ्गेज हुनुहुन्छ। कुनै न कुनैको कुन प्रदेशमा सरकार छ हैन, कसैको यहाँ मन्त्रालय कति छ भने यो सबै भागबन्डाहरू एक हिसाबले मेच्योर्ड रूपमा बनिसकेको छ भने यो अलिकति मजबुत ककटेल देखिरहेको छ अहिले। अब कुनै त्यस्तो नसोचेको कुनै त्यस्तो बीचमै घटना आइदियो भने छुट्टै कुरा हो, नत्र भने अहिले सरकार जति आकलन बाहिर भइरहेको छ कि अब सरकार भोलि पर्सि नै 2 महिनामा परिवर्तन हुन्छ भन्ने त्यस्तो छैन।
होइन, अहिले कङ्ग्रेस पनि सरकारमा जान खोजिरहेको छ। बजेटप्रति पनि एमाले अध्यक्ष ओलीले टिप्पणी गरिराख्नु भएको छ, असन्तुष्टि जनाइराख्नु भएको छ, खटपट चलिरहेको छ।
अब मैले केपी शर्मा ओलीजीको, मान्य केपी शर्मा ओलीजीको चाहिँ न्युज हेरेको थिएँ हैन। उहाँको असन्तुष्टि भनेको बजेटप्रति होइन, उहाँको असन्तुष्टि के हो भने हामी पर्याप्त मात्रामा छलफल गर्न पाएनौँ, हामी बीच चाहिँ यो सत्ता साझेदार दलहरू बीच पनि पर्याप्त छलफल हुन सकेन भन्ने उहाँको अभिव्यक्ति थियो। तर बजेटमाथि नै उहाँको नराम्रो टिप्पणी, नराम्रो सोच पनि केही पनि छैन। नेपाली काङ्ग्रेसको पनि त्यो खासै छैन। बजेटमा छलफल हुनुपर्छ र बजेट अलिकति वितरणमुखी जस्तो भयो, जनतामुखी भएन भन्ने अलिकति आरोप छ, त्यो सच्याउन सकिन्छ। जो बजेटकै निम्ति चाहिँ काङ्ग्रेस र अन्य दलहरूको त्यति ठुलो असन्तुष्टि छैन, त्यसकारण यो सरकारको स्थायित्व रहन्छ। हेर्नुहोस्,
अलिकति प्रसङ्ग बदल्न चाहे, हिजोको दिनमा यहाँकै अध्यक्ष सीके राउतलाई देश टुक्र्याउने, विखण्डनकारी गर्ने भनेर आरोप लगाइन्थ्यो, तर अहिले त्यो त्यस्तो छैन। सीके राउतप्रति एकप्रति मानिसहरूको क्रेज नै बनेको छ होइन। अबको यहाँको मार्गचित्र चाहिँ के हुन्छ?
पहिलो उतिखेर अब मानिसहरू आवेगमा आएर, मिडियाका साथीहरू आवेगमा आएर त्यस्ता प्रकारका चित्रण गर्नुभयो, एक प्रकारको त्यो अनौठो चाहिँ एउटा समाजमा उहाँलाई देखाउनु भयो, तर होइन, त्यो सुरुदेखि नै त्यो उहाँको जुन सोच थियो, उहाँभित्रको जुन चाहना थियो, त्यो कुरा चाहिँ कसैले पनि बुझेन हैन। अहिले आएर बल्ल बल्ल बुझेछन्। हेर्नुहोस्, अझै धेरै कुराहरू उहाँको विषयमा बुझ्न बाँकी नै छ मेरो विचारमा, हेर्नुहोस् हैन। त्यसकारण उतिखेर पनि त्यो आरोप मात्रै थियो, वास्तविकता त्यो थिएन। वास्तविकता उहाँले पटक पटक जुन भनिराख्नु भएको थियो कि हाम्रो समस्याको समाधान भनेको के हुन सक्छ भनेर उहाँले तर्क दिँदै हुनुहुन्थ्यो कि उहाँले यो मात्रै तर्क हो भनेर कहिले पनि भन्नु भएन। उहाँले यस्तो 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 गर्यो भने देश समृद्ध हुन्छ, हामी समृद्धितिर जान्छौँ, नभए देश विखण्डनमा पनि जान सक्छ भने उहाँले तर्क दिनु त स्वाभाविक कुरा हो नि त। यो भएन भने यो हुन सक्छ है भनेर उहाँले देखाइराख्नु भएको कुरालाई कसैले बुझेन हैन। एउटा शब्दलाई मात्र लिएर यति ठुलो बखेडा उतिखेर भयो, तर त्यो वास्तविकता होइन। अब अहिले थोरै मात्र, अहिले 10-20% मात्र व्यक्तिहरूले बुझ्नु भएको छ। केही दिन पछाडि जब 100% बुझ्नुहुन्छ नि, त्यस पछाडि सीके राउत के हुन्, उहाँको भ्यालु के छ, उहाँको आवश्यकता देशमा के छ भनेर त्यस पछाडि मान्छेको लर्को लाग्छ, भिड लाग्छ, उहाँप्रतिको झन् बढी क्रेज आउँछ। अहिले बुझ्नु भएको छैन। त्यसकारण म सबैलाई आह्वान गर्न चाहन्छु कि उहाँको विषयमा बुझ्नुहोस्, हैन, उहाँको विषयमा बुझेर त्यस पछाडि तपाईँहरूले कुनै पनि अभिव्यक्ति दिनुहोस् भन्ने मेरो सबै जनतालाई, सबै पत्रकार, सबै बुद्धिजीवीहरूलाई मेरो आग्रह रहेको छ।
यहाँ पनि केही समय खानेपानी मन्त्री हुनुभयो। जलस्रोतको यत्रो दोस्रो ठुलो देश भनेर चिनिने हाम्रो नेपालमा अझै पनि आम मानिसहरूले खानेपानीको अभाव झेलिरहेका छन्। अभाव जहिले पनि भइरहेको अवस्था छ। काम गर्न कतिको गाह्रो हुँदो रहेछ, के पाउनुभयो यहाँले?
पहिलो कुरो त म 2 महिना 6 दिन खानेपानी मन्त्रालय सम्हालेको हो, हैन, र अनुभव पनि थिएन, पहिलोचोटि आएको, हैन, र अनुभव भन्दा पनि महाअनुभव थिएन, किनभने हामी सिंहदरबारको नजिक थिएनौँ, हामी गाउँघरका मान्छे, गरिब पृष्ठभूमिको मान्छे, उतैतिर थियौँ, हैन। ठुला राजनीतिक दल, राजनीति र सिंहदरबार कस्तो हुन्छ भने त्यो पनि थाहा थिएन। तर मलाई गर्व के लाग्छ भने अहिले पनि गर्व फिल हुन्छ कि मैले 2 महिना 6 दिनमा जुन प्रकारको कामकाजको सिलसिला सुरु गरेँ र कामकाजहरू गर्न थालेँ, मलाई लाग्छ त्यसको तारिफ मधेसभन्दा बढी पहाड र हिमालका जनताहरूले गर्नुभएको छ। त्यो म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हैन, काम गर्न त पक्कै पनि अप्ठ्यारो हुन्छ। मैले भने कुनै पनि मन्त्रालय र मन्त्रीले चाहने बित्तिकै सबै कुरा हुन्छ भन्ने छैन। त्यहाँ विभिन्न प्रकारका बाँधहरू हुन्छन्, त्यहाँ कर्मचारी तन्त्र हुन्छ, त्यस पछाडि त्यहाँ बजेटको कुरा आउँछ, मुख्य सचिवको कुरा आउँछ, त्यस पछाडि क्याबिनेटको कुरा आउँछ। त्यो सबै पार गरिसकेपछि एउटा मन्त्रीले बल्ल गएर काम गर्न सक्छ, काम गर्न थाल्छ। त्यो वास्तविक कुरा हो। र म हुँदाखेरि त झन् परिस्थिति बेग्लै थियो। राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपति निर्वाचन, हैन, आचार संहिता, त्यसमा 2 महिना 6 दिन, हैन, यो सबै परिदृश्य हेर्दा पनि मैले गरेको कामकाजहरू, मैले बनाएका योजनाहरू, हिमाल पहाडदेखि लिएर तराईसम्मका सबै खानेपानीको विषयमा बनाएका योजनाहरू र गर्न थालेका कामहरू, सिंहदरबारदेखि लिएर तपाईँको सिंहदरबारमा मलाई लाग्छ पहिलो पटक आम जनताको निम्ति खानेपानीको धारा जडान गर्ने मेरै पालोमा भएको हो जस्तो मलाई लागिरहेको छ।
मैले अन्त्यमा प्रश्न सोधेँ, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। देश बन्न के चाहिने रहेछ त?
हेर्नुहोस्, देश बन्न दुई तिनवटा कुरा मात्रै चाहिन्छ। पहिलो कुरा आफूमा आँट हुनु पर्यो, चाहना हुनु पर्यो। पहिलो कुरा नेताहरूमा चाहना हुनु पर्यो। दोस्रो कुरा स्थायित्व हुनु, राजनीतिक स्थायित्व हुनु पर्यो, हैन। तेस्रो कुरा चाहिँ यो कर्मचारी तन्त्रहरूमा इमान्दारी हुनु पर्यो। यो तीनवटा भयो भने देश बन्न कसैले पनि रोक्न सक्दैन।
हस्, कार्यक्रममा व्यस्तताका बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पटलाइटको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमको अतिथि हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री समेत रहनुभएका अब्दुल खान। सँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।